उताउली भई नभन केटी, निन्द्रा लाउन एकचोटि नभेटी, हेरिराख मायालु नजरैले।
हे भेट्ने गर यसरी आएर, आफ्नो भन्न दिएर खाएर, हेरिराख मायालु नजरैले।
के साँच्चीकै चर्चित गायक चिज गुरुङ र पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहेकी चर्चित गायिका रेखा पोखरेल गहिरो प्रेम सम्बन्धमा छन् त? गायक चिज गुरुङले गायिका रेखा पोखरेललाई तिम्रो मायामा फसेको छु भने लगत्तै गायिका रेखा पोखरेलले पनि म तिम्रो एक धरको सिन्दुरको पर्खाइमा छु भने लगत्तै आम नेपाली दर्शक श्रोताहरूले यी दुवैजना गहिरो प्रेम सम्बन्धमा रहेको आकलन गरेका छन्। आखिरी यी दुवैजनाको प्रेम सम्बन्ध के हो? गायक चिज गुरुङ र गायिका रेखा पोखरेलले आज यस्तो कुरा सार्वजनिक गरे। पूरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायक चिज गुरुङ र चर्चित गायिका रेखा पोखरेलको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, के साँच्चीकै चर्चित गायिका रेखा पोखरेल र चर्चित गायक चिज गुरुङ गहिरो प्रेम सम्बन्धमा रहेकै छन् त? किन चर्चित गायक चिज गुरुङले रेखा म तिम्रो मायामा फसेको छु भने लगत्तै गायिका रेखा पोखरेलले पनि म तिम्रो एक धरको सिन्दुरको पर्खाइमा छु भने लगत्तै यी दुवैजना गहिरो प्रेम सम्बन्धमा रहेको देश तथा विदेशमा रहेका नेपालीहरूले सजिलैसँग आकलन गरेका छन्। त्यस्तै प्रत्यक्ष लाइभ दोहोरीमा चर्चित गायिका रेखा पोखरेलले तिम्रो नाम हातामा केरेछु भने लगत्तै चर्चित गायक चिज गुरुङले पनि गायिका रेखा पोखरेललाई कडा शब्द प्रहार गरेका छन् भने गायक चिज गुरुङले मिल्ने भए तिमीलाई भिरेर हिँड्ने थिएँ, तिम्रो नाम पत्तीले हातमा आर लेखेछु भने लगत्तै गायिका रेखा पोखरेल भने निकै नै भावुक समेत बनेकी थिइन्। यसो त यी दुवैजनाले गाएको यो प्रत्यक्ष लाइभ दोहोरी मात्र होइन कि अन्य प्रत्यक्ष लाइभ दोहोरीमा पनि गायक चिज गुरुङ र गायिका रेखा पोखरेलले गाएका गीतहरू विशेष गरेर माया प्रेमकै भएकै कारणले गर्दा पनि नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन समेत पराएका छन्। त्यस्तै गायिका रेखा पोखरेल र गायक चिज गुरुङको उक्त प्रत्यक्ष लाइभ दोहोरी सार्वजनिक भए लगत्तै धेरैजनाले के तपाईहरू गहिरो प्रेम सम्बन्धमा हुनुहुन्छ भनेर गायिका रेखा पोखरेल र गायक चिज गुरुङलाई धेरैजनाले प्रश्न गर्ने गरेका छन् भने त्यस्तै गायक चिज गुरुङ र गायिका रेखा पोखरेलले भने आफूहरूको प्रेम सम्बन्धको विषयमा भने सबै कुरा गोप्य समेत राखेका छन्। त्यस्तै गायक चिज गुरुङले गायिका रेखा पोखरेललाई भित्रभित्र अत्यन्तै मन पराएको पनि धेरैजनाले आकलन गरेका छन् भने त्यस्तै गायिका रेखा पोखरेलले पनि गायक चिज गुरुङलाई अत्यन्तै मन पराएको पनि सजिलैसँग आकलन गर्न सकिन्छ भने भोलिको दिनमा यी दुवैजनाले बिहे नगर्लान् पनि भन्न सकिँदैन। दुवैजना बिहे गर्ने उमेर पुगेका चर्चित कलाकार हुन्। एउटै क्षेत्रमा काम गर्ने भएकै कारणले गर्दा पनि यी दुवैजनाले भोलिको दिनमा बिहे गर्न सक्ने धेरैजनाले आकलन गरेका छन्। त्यस्तै केही सामाजिक प्रयोगकर्ता र देश तथा विदेशमा रहेका गायक चिज गुरुङ र गायिका रेखा पोखरेलका फ्यानहरूले भने यी दुवैजनाले बिहे गरेको खण्डमा जोडी निकै नै राम्रो हुने भनेर पनि धेरैजनाले अहिले बताइरहेका छन्। दर्शकबिनहरू, अब कुरा गरौँ यी दुवैजनाको पछिल्लो ब्याकग्राउन्डका कुराहरू र यी दुवैजनाले विगतमा भोगेका दुःख र संघर्षको कुरा गर्ने हो भने यी दुवैजनाले निकै नै ठुलो संघर्ष समेत गरेका छन्। अब कुरा गरौँ चर्चित गायक चिज गुरुङले नेपाली सांगीतिक क्षेत्रमा लाउनको लागि उनले निकै नै ठुलो मेहनत र संघर्ष गरेर आज यो स्थानसम्म आएको पनि उनले जानकारी गराएका छन् भने सुरुवातको दिनमा काठमाडौँका विभिन्न दोहोरी साँझहरूमा काम खोज्न जाँदाखेरि आफूलाई दोहोरी साँझ सञ्चालकहरूले काम नदिएको र कतिपय दोहोरी साँझ सञ्चालकहरूले आफूलाई महिनाभरि काम गराएर आफ्नो पारिश्रमिक पनि नदिएको उनले दुःखको कुरा समेत सार्वजनिक गरेका छन्। त्यस्तै आफूलाई यो क्षेत्रमा लगाव भएकै कारणले र नेपाली लोकदोहोरी क्षेत्रमा र नेपाली सांगीतिक क्षेत्रमा केही गर्छु, त्यसमा कुनै पनि हालतमा जाँदैन भनेर आफू यो क्षेत्रमा निरन्तर लागेको पनि उनले जानकारी गराएका छन्। काठमाडौँका सुरुका दिनहरूमा आफूले भोगेको दुःख देख्दा र आफूले त्यो समयमा अरूबाट अपमान हुँदाखेरि आफूलाई निकै नै दुःख लाग्थ्यो। अब मैले यो क्षेत्र छाडेर विदेश पलायन हुन्छु भनेर पनि आफूले सोच बनाएको, तर आफ्नो भित्री मनदेखि नै नेपाली लोकदोहोरी क्षेत्रमा केही गर्छु भनेर यहाँसम्म आज आउन सफल भएको उनले बताएका छन्। कसैले आफ्नो खुट्टा तान्यो भन्दैमा आफू पछि नहट्ने, तर नेपाली लोकदोहोरी क्षेत्रमा केही गर्छु भनेर आफू अगाडि बढेको उनले जानकारी गराएका छन्। काठमाडौँको सुरुका दिनहरूमा आफूले कैयौं रात भोक भोकै रात कटाएको पनि गायक चिज गुरुङले जानकारी समेत गराएका छन् भने त्यस्तै गायक चिज गुरुङले पहिला तिनै दोहोरी साँझहरूले आफूलाई अपमान गर्ने गरेका थिए, तर आज तिनै दोहोरी साँझ सञ्चालकहरूले आफूलाई बारम्बार गीत गाउनको लागि बोलाइरहँदाखेरि आफूलाई निकै नै खुसी लाग्ने गरेको उनले बताएका छन्। त्यस्तै गायक चिज गुरुङले हिजोको दिनमा मलाई कुन दोहोरी साँझ सञ्चालकले के गरे त्यो कुरा म सम्झन चाहन्न, आज उहाँहरूले मेरो कला र मेरो गलालाई देखेर सम्मान गरेर कार्यक्रममा बोलाउनुहुन्छ। म उहाँहरूले बोलाउनु भएको कार्यक्रममा सहज रूपमा जाने गरेको पनि उनले जानकारी समेत गराएका छन्। त्यस्तै चर्चित गायिका रेखा पोखरेलको विगतका दिनहरू हेर्ने हो भने पनि गायिका रेखा पोखरेल नेपाली सांगीतिक क्षेत्रमा लाउनको लागि निकै नै ठूलो प्रयास गरेको, तर सुरुवातको दिनहरूमा कसैले पनि साथ सपोर्ट नगरेर पुनः आफू काठमाडौँबाट आफ्नो घर फर्केको पनि उनले जानकारी समेत गराएकी छिन् भने त्यस्तै केही समय पहिला चर्चित पत्रकार भोजराज थापाले चर्चित गायिका रेखा पोखरेललाई पहिलोचोटि पुनः काठमाडौँमा ल्याएर उनले गीत समेत रेकर्ड गराएका थिए भने आज चर्चित गायिका रेखा पोखरेल जति चर्चामा पुगेकी छिन्, रेखा पोखरेल आज यो स्थानमा आउनुमा सबैभन्दा ठूलो हात चर्चित पत्रकार भोजराज थापाको रहेको छ भने त्यही चर्चित पत्रकार भोजराज थापाकै कारणले गर्दा आफू यो स्थानमा आउन सफल भएको चर्चित पत्रकार भोजराज थापा मेरा भगवानै हुनुहुन्छ, उहाँले गर्दा नै आज म यो स्थानमा आएको पनि गायिका रेखा पोखरेलले बताएकी छिन्। त्यस्तै गायिका रेखा पोखरेलले यदि चर्चित पत्रकार भोजराज थापाले आफूलाई सहयोग नगरेको भएपा आफू आज यो स्थानमा आउन नसकेको उनले जानकारी समेत गराएकी छिन्। गायिका रेखा पोखरेलले नेपाली सांगीतिक क्षेत्रमा लाउनको लागि आफूले त्यति धेरै दोहोरी साँझहरू चाल्नु परेन, तर आफू सुरुवातको क्षणमा सांगीतिक क्षेत्रमा लाग्छु भनेर धेरैजनालाई कुरा राख्दाखेरि आफूलाई कतिपय जनाले मजाक बनाउने गरेको भन्दै उनी भावुक समेत बनेकी छिन्। जे होस्, चर्चित गायिका रेखा पोखरेल र चर्चित गायक चिज गुरुङलाई सांगीतिक यात्राको धेरै धेरै शुभकामना।
बाटो हिँड्दा जुन ढुङ्गा देख्छु म, त्यही ढुङ्गामा तिम्रो नाम लेख्छु।